यति पल्सा बाहिर निस्क्यो भने यो अहिले भएका यी ठुटे तपाईँको हिरोहरू चल्छन्, देख्नुहुन्छ तपाईँले चलचित्र क्षेत्रभित्र देख्नुहुन्न नि त। हो, त्यस कारणले गर्दाखेरि मलाई सडाउनुको निमित्त त्यो गरेको होइन। हो, पैसा दिने अरू कोही होइन, चलचित्र क्षेत्रभित्र भएका यी दलालहरूले पैसा पेलेको कारणले गर्दाखेरि आज पल्साभित्र सडाएको छ। त्यस कारणले गर्दाखेरि हामीले यति जान्नु परेको नेपाली जनताले पल्सा ननिस्किनेसम्म कुनैको फिल्म जुनसुकै डाइरेक्टरको आउँछ चाहे हिरोहरूको आउँछ, हामी फिल्म हलमा नजाने फिल्मको हामी बहिष्कार गरौँ न। भोलि नै पल्सालाई निकाल्नुपट्टि यी चलचित्र क्षेत्रका मान्छेहरू सारा लाग्नु छन्, साथ तपाईँले कहाँ देख्नुभयो?
होइन, उहाँहरूले त भनिराख्नु भएको छ हामीलाई साथ दिइरहेको छु भनिराख्नु भएको छ।
जब तपाईँको एउटा फिल्म चलाउनुको लागि आँसु झार्दा फिल्महरू चलाएको छन्, त्यहाँबाट अर्को फिल्म बनाए, अर्को फिल्म चलाइसकेपछि अहिले कुन दुलोमा बसेको छन्? कुन चाहिँ डाइरेक्टरले बोलेको सुन्नुभयो तपाईँले? सपोर्ट गरेको अहिलेसम्म कसले देखाएको छ?
होइन, भित्री रूपमा हामीले सपोर्ट गरिरहेको छौँ भन्नुभएको छ सबैले।
भित्री रूपमा त सबैले गर्छ त, सबैले गरिरहेको होला। बाहिर फिल्म देख्नु पर्यो क्या, बाहिर मलाई हातकरी पो लाउने हो कि कसैले थुन्ने पो हो कि मार्ने डाइरेक्टरबाट त्यो खालको हिम्मत लिएर कुनै चलचित्र बनाउँछ? बनाउँछ। त्यस कारणले गर्दाखेरि उहाँहरूले मैले भनिसकेको छु, नेपाली जनताले पल्सालाई सडाउने खालको षड्यन्त्रकारी डाइरेक्टरहरूको फिल्मलाई बहिष्कार गर्नको लागि सुरुवात गर्नुपर्छ। अब कुनै हल तपाईँको हलमा जाने होइन नेपाली, त्यसको फिल्म चलाए के भयो? दर्शकभन्दा ठुलो के कुरा के छ सर? अर्बौँ लगानी गरेर फिल्म बनाउँछ, लास्टमा तपाईँ हेर्नु जानु भएन भने फिल्म चल्छ, लगानी उठ्छ? उठ्दैन नि। त्यस कारणले गर्दाखेरि अब अरू उपाय केही छैन, फिल्मलाई बहिष्कार गर्नुपर्छ। अनि यी डाइरेक्टरदेखि लिएर सारा नेपाली जनता पल्साले न्याय पाउनुपर्छ भनेर निर्दोष छन् पल्सा भनेर जान्छन्। त्यस पछाडिबाट यो पैसाका चलखेल पनि हुँदैन, त्यस पछाडि पल्सा निक्लिन्छन् है। पल्साभित्र छन्, बाहिर धेरैवटा पल्साहरू जन्मिँदैछन्, बुझ्नुभयो नि। कसैको छोरा होला, कसैको त्यो जुन पहिले पल्सालाई कुनै अफर गरेको थियो होला, त्यो फिल्म नखेलिदिएको पनि थियो होला सायद, डाइरेक्टर त्यो खालको डाइरेक्टर पनि छन् होला होइन। त्यस कारणले गर्दाखेरि होइन उहाँलाई सडाउनुको निमित्त त्यो भित्रका जति पनि चलचित्र क्षेत्रभित्र भएका साथीहरू एउटा र त्यो भित्र भएका आइएनजिओहरू एनजिओहरू छन् नि धेरै होइन, त्यसकारण तिनीहरूले पैसाको
त्यसो भए सुर्केसको चलखेल
भित्र सुटकेसभन्दा पनि ठुलो 50 केजी बोरामा बोराभित्र तपाईँको चाहिँ लगाएर त्यो भित्र तपाईँको चाहिँ त्यहाँनिर पुगिसकेपछि के भयो त?
बोरा।
पल्सा बाहिर निस्किनु सकेन, पाउँदैन होइन, पैसाले ल्याब मुख टालिदियो, टालिदिइसकेपछि बाहिर अर्को पल्सा जन्माउने षड्यन्त्र। अब हेर्नुहोस् है, अब एक महिनामा चिरिम चाट हुन्छ भन्ने, फेरि अर्को पेसी हुन्छ, फेरि अर्को 40-50 हजार दिनु पर्यो फेरि वकिललाई, त्यहाँबाट फेरि ल है अर्को महिना चाहिँ चिलिम चाट हुन्छ भन्ने, त्यहाँबाट फेरि अर्को दिने। अब वकिलकै मात्र हिसाब गर्ने हो भने तपाईँको त्यहाँ त लाखौँ पैसा गइसकेको छ यार। अब पैसा चाहिँ कति चिलिम च्याट गराउने हो पल्साको होइन? पल्सालाई निकाल्ने कि पैसा मात्रै चिलिम च्याट गराउने? हामीले त्यसको जवाब उहाँले दिनुपर्छ, अब नेपाली जनताले दिनुपर्छ। कि त उहाँले मिडियामै बोलेको थिएन भने एउटा कुरा तपाईँ हामीलाई थाहै हुँदैन थियो, भित्र के भइरहेछ त्यो कुरा पनि थाहा हुँदैन थियो। तर पब्लिकमा गएर उहाँले त बोल्नु भएको छ नि त, राष्ट्रिय टेलिभिजनमा बोल्नु भएको छ, प्रत्येक तपाईँको युट्युब तपाईँको छ सामाजिक सञ्जाल सञ्चार माध्यमबाट उहाँले बोल्नु भएको छ, उहाँको बोलीलाई तपाईँको चाहिँ नेपाली जनताले विश्वास गरेको छ। तर चिरिमच्याट मात्रै एक महिनाभित्र हुन्छ भन्दै तपाईँको चाहिँ कति महिनासम्म चिरिमच्याटभित्र चाहिँ बनाउने हो? यसको जवाब हामीले दिनु पऱ्यो नि त। कसले दिने? सरकारी वकिलले कि अदालतले के हाम्रो तपाईँको चाहिँ पल्साको वकिलले दिने हो? वकिलको इन्टरभ्यू आउँछ, ओहो ल एक महिनाभित्र त निक्लिने रहेछ, ल ल एक महिना पछाडि पेसी छ अरे, फेरि भोलिपल्ट मिडियामा हेऱ्यो निक्लेन, पेसी सर्यो अरे, फेरि सेट फेरि निक्लेन, फेरि एक महिना जान्छ, फेरि ल पेसी छ अरे, एक वकिलले भनिरहेछ एक महिना पछाडि निक्लिहाल्छ, ल फेरि एक महिना कुरेर बस्यो। हेर्नुहोस् है, मिडियादेखि लिएर सारा नेपाली जनता कुरेर बस्यो, फेरि पेसी सर्यो अरे। अब पेसी सर्दा सर्दै तपाईँको चाहिँ 20 वर्षसम्म सारेर राख्नुहुन्छ कि 30 वर्ष लाग्छ कि होइन? स्पष्ट बनाइदिनु पऱ्यो कि यहाँ त हामीले भ्रममा परिसक्यौँ यार।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा सगरमाथा आरोही विजय घिमिरे, उहाँले दुई दुई पटक सगरमाथा आरोहण गरिसक्नु भएको छ। उहाँसँग हामी पछिल्लो समय पल शाहको विषय निकै एकपछि अर्को गर्दै निकै पेचिलो बन्दै गएको छ। पल शाह छुट्छन् भनेर धेरै बिहिबारहरू बितिसकेका छन्, धेरै महिना बिहिबार भन्दा पनि अब त 6-7 महिना नै भइसकेको छ, तर पनि पल शाहको अहिलेसम्म छुट्ने कुनै पनि त्यो देखिँदैन। यो विषयमा हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ विजय सर।
धन्यवाद हजुरलाई पनि।
जुन रूपमा विजय सर पछिल्लो लामो समयदेखि मिडियामा चर्चा भयो, पल शाह दोषी कि निर्दोषी के के भन्ने विभिन्न किसिमका चर्चा भए, यद्यपि कानुनमा पुग्यो, अन्तिम फैसला गर्ने त कानुनले नै हो, तर पनि सामाजिक सञ्जालमा उठिरहेका प्रश्नबारे धेरै अन्यल भयो।
एकदम
पल शाह भोलि छुट्छ भन्छ, कसैले पर्सि भन्छ, कसैले बिहिबार भन्छ, भन्दा भन्दै धेरै बिहिबार बिते। तपाईँलाई के लाग्छ, पल शाह छुट्छ?
एकदमै छुट्नुलाई धेरै गाह्रो छ। यो के देखिन्छ भने यो भित्र धेरै षड्यन्त्र भइरहेको अवस्थाहरू पक्कै पनि देखिन्छ। किनकि सामाजिक अभियन्तादेखि लिएर वकिलहरूदेखि लिएर तपाईँको चाहिँ त्यो भित्र भएका बाहिर यो जति पनि चलचित्र क्षेत्रभित्र भएका कलाकारदेखि लिएर अझै डाइरेक्टरहरूदेखि लिएर होइन, यिनीहरू सम्पूर्ण तपाईँको चाहिँ एउटा खेल छ यो भित्र। एनजिओ आइएनजिओदेखि लिएर सारा तपाईँको चाहिँ पल्सालाई सडाउनको निमित्त लागिरहेको अवस्था पक्कै पनि देखिन्छ। हो, आज गएर उहाँलाई जति पनि तपाईँको चाहिँ के छ बाहिरबाट नेपाली जनताले यो 3 करोड नेपालीहरूले पक्कै पनि साथ दिनुभएको छ। तर त्यो भित्र कुनै तपाईँको चाहिँ यो भाइरस गद्दारीहरू छन् होइन, यी तपाईँको चाहिँ नालीका किराहरू छन् होइन, यिनीहरूले गर्दाखेरि उनीहरूलाई सडाइरहेका छन् भित्र। बाहिरबाट जति पनि नेपाली जनताको जति पनि तपाईँको चाहिँ साथ र सपोर्ट हुँदै गर्दाखेरि पनि जुन चाहिँ सरकारभित्र रहने तिनै वकिलहरू छन्, यिनीहरू केमा पैसामा बिकेको कारणले गर्दाखेरि र पल्साको तपाईँको चाहिँ जुन पल्सा पक्षको वकिल दर नभएको कारणले गर्दाखेरि पनि यसरी तपाईँको चाहिँ 6-6 महिनासम्म तपाईँको चाहिँ भित्र थुनेर राखेको अवस्था पक्कै पनि छ। नेपाली जनताले तपाईँको यति बेला पल्साको एकाएक उहाँ जन्मेकोदेखि लिएर आजसम्मको तपाईँको चाहिँ सबै बाहिरबाट सबै हेरिसकेको अवस्था छ। हेर्नुहोस् है, सबैले एकाएक यति बेला गनेर तपाईँको सक्यो, त्यो गनेर पनि त्यो केस पनि भ्याइन्थ्यो होला क्या। यति महिनामा तपाईँको उहाँले जनताले सबै केस पनि गनेर भ्याइसक्यो होला सायद, तर अहिलेसम्म पल्सा निस्केको छैन। तर जति पनि मिडियामा आउँछ पल्सा निक्लिन्छन्, पल्सा आज निक्लिन्छन् रे, भोलि निक्लिन्छन् रे, पर्सि निक्लिन्छन् रे। अब हेर्नुहोस् है, कहिलेको पर्सि हो त यो बिहिबार, आज 1 महिना 2 महिना भन्ने कुराहरू त यत्रो गइसक्यो। जाँदै गर्दाखेरि अहिलेसम्म तपाईँको चाहिँ निस्केको अवस्था पक्कै पनि छैन। यो
कतिपयले त असाढमै निस्किन्छ, असाढ मसान्तमा जसरी पनि निस्किन्छ भन्नुभएको थियो वकिलले पनि उहाँको।
हो, वकिलले त्यो बोलिरहनु भएको छ। वकिलले तपाईँको चाहिँ 100% तपाईँको चाहिँ वकिलले भनिरहनु भयो। मैले कतिवटा मिडियामा देखेको छु, वकिलहरू पनि मिडियामा आएर बोल्नु भएको छ। हो कि होइन भन्नुहोस् न? कानुनको मिडिया हाम्रो तपाईँको चाहिँ पल्सा पक्षको मात्रै आएर बोल्नु भएको छ, तर ती तपाईँको सरकारी वकिलले अहिलेसम्म तपाईँको चाहिँ बोलेको तपाईँले कहीँ देख्नु भएको छ? देख्नु भएको छैन नि। कारण के हो भने सरकारी वकिल कतिजना हुनुहुन्छ त्यो भित्र, कति त हामीले त्यो भित्र देखेको पनि थियौँ। पल्साको हामी चिन्दैनौँ, पल्साको हामी जान्दैनौँ भन्ने वकिलहरू पनि कुनै मिडियाबाट हामीले देखेको छौँ होइन। त्यस कारणले गर्दाखेरि त्यो नचिन्ने, पल्सालाई नचिन्ने खालको जुन खालको तपाईँको चाहिँ सरकारी वकिलले टन्न पैसा लिएको कारणले गर्दाखेरि पनि आज गएर पल्सालाई भित्र सडाउनुपर्छ भनेर यिनीहरू लागू परिरहेको छन्। हेर्नुहोस्, यी कालो कोट लाउने जस्तो दलाली तपाईँको जो देशमा साँच्चीकै कुनै देशमा छैन। नेपालको जस्तो तपाईँ गद्दारी वकिलहरू तपाईँको चाहिँ कालो कोट लाउनेहरू तपाईँको चाहिँ अरू देशमा सायद छैन होला जस्तो मलाई लाग्छ होइन।
तपाईँले
त्यस कारणले गर्दाखेरि यस्तो घटनाहरू धेरै ठाउँमा भएको छ। हेर्नुहोस्, विगतको लामो समयदेखि यस्तो घटनाहरू तपाईँ हामीले हेरिरहेका छौँ। हिजो अस्ति मात्रै तपाईँको चाहिँ एकजना नेपाल सेनाको तपाईँको चाहिँ हुनुभएको रहेछ, उहाँलाई 10 वर्षसम्म जेलभित्र सडाएर त्यस पछाडि निर्दोष साबित गरेर उहाँलाई निकालेको तपाईँको चाहिँ घटनाहरू तपाईँले सुन्नुभएको थियो होला।
10 वर्षभित्र
हो, त्यस्तो घटनाहरू धेरै छ। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँको चाहिँ भित्र जुन खालको अनुसन्धान हुनुपर्ने थियो, जुन खालको वकिलहरूले बहस गर्नुपर्ने थियो, त्यो हो कि होइन, ऊबाट त्यो व्यक्ति यति म तपाईँको चाहिँ त्यहाँतिर दोषी भएर भित्र गइसकेपछि मेरो बारेमा तपाईँको चाहिँ राम्रोसँगले अनुसन्धान नगरी तपाईँको चाहिँ एकैचोटि उसलाई जेल चलान गर्न मिल्छ? मिल्दैन नि त होइन। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको के हो भने पल्सालाई पनि त्यही भइरहेको छ। जसले जे जे बोल्यो त्यो कुरालाई तपाईँको चाहिँ साबित गरेर यिनै दुर्गेश थापा, यिनै दुर्गेश थापाको टिम, अनि त्यस पछाडिबाट यिनै चलचित्र क्षेत्रभित्र भएका डाइरेक्टर, भर्खर भर्खर उद्याउँदै गरेका डाइरेक्टरका छोराछोरीहरू, हिरो हिरोइनीहरू होइन, यिनीहरू सारा मिलेर ल यो चाहिँ बलात्कारै हो है भनिसकेपछि त्यो जाहेरी दिइसकेपछि पल्सालाई समातेर लगेको अवस्था पक्कै पनि देखिन्छ, हो कि होइन भन्नुहोस् न। तर केही समय पछाडि यहाँ के भयो, यो चाहिँ बलात्कार होइन है, बलात्कार गरेको छैन पल्साले, पल्साले बलात्कार नगरे हामीले चाहिँ कुनैले हामीलाई चाहिँ यस्तो सिकाएको कारणले गर्दाखेरि हामीले यो जारी लेखेर यसरी दिएको हो र हामी बाध्य भएको भनेर तपाईँको चाहिँ दुई पक्षबाट बोल्नु भएको अवस्था छ। हेर्नुहोस् है, अब त्यति बोल्दा बोल्दै अब तपाईँको चाहिँ हेर्नुहोस् त सडाएर राख्नुपर्ने अवस्था हो त होइन नि त। एउटा तपाईँको जुन चाहिँ म बलात्कृत भएँ भनेर जाने जुन महिला नै तपाईँको चाहिँ हो होइन भनिसकेपछि अब हातकडी तपाईँको चाहिँ कसलाई लाउनु पर्ने हो त, थुन्नु कसलाई पर्ने हो त? कानुन यति यो देशमा छ भने होइन। तर तपाईँको चाहिँ त्यहाँ के भयो, यहाँनिर उहाँलाई थुनाएर राख्यो, यत्रो महिना भइसकेको छ। अब यस्तो हेर्दाखेरि निस्किहाल्नु भयो भने त यो तपाईँको चाहिँ 3 करोड नेपालीको भाग्य हो। किनकि एउटा पल्सा निक्लिँदाखेरि चाहिँ भाग्य हो भनेर बोल्दै गर्दाखेरि भोलि गएर के भाग्य हो त भनेर भन्ने कुराहरू आउलान्। तर उहाँले जुन खालको सामाजिक क्षेत्रभित्र जुन खालको उहाँले गर्नुभएको योगदानहरू छन् होइन, जुन कोभिडको टाइममा उहाँले तपाईँको चाहिँ हस्पिटलमा गएर तपाईँको चाहिँ अक्सिजनदेखि लिएर बाटोमा खानु नपाएका मानिसहरूलाई तपाईँको चाहिँ खानादेखि लिएर नाङ्गो भएका मानिसहरूलाई तपाईँको चाहिँ लुगा कपडादेखि लिएर ठाउँ ठाउँमा कुन ठाउँमा तपाईँको चाहिँ यहाँ रङ्गशाला बनाउनुदेखि लिएर विभिन्न तपाईँको चाहिँ बस्तीहरू बस्न चाहिँ बनाउँदै गर्दाखेरि सामाजिक अभियन्ताले बनाउँदै गर्दाखेरि उहाँले प्रत्येक ठाउँमा तपाईँको चाहिँ सहयोग गर्नुभएको हो नि।
हजुर विजय सर, तपाईँले भनेअनुसार त पल शाह निस्किन एकदमै गाह्रो छ भन्ने अवस्था जनाउनु भयो नि त,
हो त्यस हो मैले भन्नु खोजेको के हो भने हो उहाँ जस्तो मान्छे एउटा सामाजिक क्षेत्रमा यतिसम्म योगदान उहाँले दिनुभएको छ, यतिसम्म तपाईँको सहयोग गर्नुभएको छ, त्यस्तो व्यक्तित्वलाई गल्ती नै बिना तपाईँको चाहिँ त्यसरी भित्र थुन्नु भनेको सरासरी गलत छ। त्यस कारणले गर्दाखेरि होइन, अब तपाईँको चाहिँ यति यो देशमा कानुन छ भने उहाँ तपाईँ हामीले हेर्दाखेरि कानुनले हेर्दाखेरि कानुनको पक्ष यता हाम्रो चाहिँ पल्सा पक्षको वकिलले त भनिसक्नु भएको छ त, गल्ती नै छैन, गल्ती नभई थुनेको राखेको छ, प्रमाण पनि छैन, केही पनि न भिडियो छ न अडियो छ।
प्रमाणहरू पनि छैन रे।
अब हेर्नुहोस् त, भोलि गएर यति हो भने त तपाईँ र मलाई पनि त सडाउने भयो नि त होइन। कोहीसँग त हामी पनि बोल्यौँ होला यार। यी तपाईँ हामी सामाजिक क्षेत्रमा काम गर्दै गर्दाखेरि, तपाईँ एउटा मिडियाकर्मी हुँदै गर्दाखेरि हरेक क्षेत्रमा गएर तपाईँले माइक तेर्साउनु भएको छ कि छैन? पछाडि गएर त्यो महिलाले मलाई फलानाले चाहिँ मलाई चाहिँ रेप गर्यो, मलाई बलात्कार गर्यो भनेर यति केस गरिदियो भने त हामीलाई पनि त हात गरेर लगेर त लगाएर चाहिँ तपाईँको लाने रहेछ। त्यस पछाडि त्यो भित्र भएका तपाईँको चाहिँ जसलाई सरकारी वकिलहरू लगाइसकेपछि हामीलाई त भित्र सडाउने रहेछ नि त होइन। त्यस कारणले गर्दाखेरि मैले भन्नुको चाहिँ के हो भने पल्साको काण्डमा सरासरी त्यही देखियो क्या। त्यो देखेको कारणले गर्दाखेरि यति बेला हरेक युवाहरू सचेत हुनुपर्ने अवस्था पक्कै पनि आइरहेको अवस्थाहरू छन्। त्यस कारणले गर्दाखेरि जुन पल्साको काण्डले धेरै साथीहरूलाई त सिकाए पनि होइन, गल्ती नै यहाँ खाँदै नखाएको विष पनि लाग्ने रहेछ है, खाँदै नखाएको विषलाई। किन पैसा र पावर भइसकेपछि यो देशमा सबै तपाईँको चाहिँ कानुनलाई तपाईँको चाहिँ हातमा लिँदो रहेछन्, कानुनलाई पैसाले किन्दो रहेछन्। त्यस कारणले गर्दाखेरि निर्दोष मान्छेहरूलाई फसाउने रहेछन् भन्ने कुराहरू यहाँ स्पष्ट देखिन्छ। त्यस कारणले गर्दाखेरि पल्सालाई
होइन विजय सर, कतिपयले त भन्नुभएको छ पल शाहले चाहिँ मुख मागेको पैसा दिन सक्नु भएन, घुस दिन सक्नु भएन भन्ने किसिमको पनि आलोचना गर्नुभएको छ। यो पैसाले पनि हुन्छ रोकिएको?
यस्तो हुन्छ। अब तपाईँको चाहिँ हाम्रो वकिल जुन खालको पल्सा पक्षको वकिल जुन हुनुहुन्छ उहाँहरू कतिसम्म तपाईँको चाहिँ स्ट्रङ हुनुहुन्छ त्यो विषयमा, कति तपाईँको चाहिँ होइन कति प्रोफेसनल हुन्छ नि त त्यहाँको पनि दर्जा दर्जा होइन, उहाँहरूको वकिलहरूको पनि होइन, त्यो कतिको हुनुहुन्छ। उहाँहरूले अब तपाईँको चाहिँ पैसै नभएर पो बस्दै गर्नुभएको छैन कि? तपाईँ हामीले त बाहिरबाट के भनेको छौँ, यो फलाना वकिलहरू तपाईँको चाहिँ मिडियामा बोलिरहेको छ, उहाँहरूले गरिदिइहाल्नुहुन्छ नि भनेर हामीले तपाईँको चाहिँ त्यो बोलिरहेको छौँ। तर भित्र के छ, पल्साले पैसा पेल्न नसकेको कारण गर्दाखेरि यति विचार गर्नुहोस् कि धेरैवटा केसहरू हेरेको छौँ, तर वकिललाई पैसा पेल्न सकेन भने वकिलले तपाईँको चाहिँ के छ त्यसलाई झिसमिस बनाइदिनु पनि सक्छन् है। किन पैसाको कुरा छ यार, एकचोटि बहस गरेको उनीहरूको तपाईँको 40-50 हजार लिन्छ, त्यो पैसा कन्टिन्यू दिनु सकेन भने तपाईँको चाहिँ उसले त छोडिदिन्छ त होइन। त्यस कारणले गर्दाखेरि हाम्रो वकिललाई पैसै नपुगेर पो तपाईँको चाहिँ उहाँले तपाईँको चाहिँ यो केसमा तपाईँको उहाँको बोली अनुसारले होइन, तपाईँ हामीले त सरकारी वकिलले बोलेको सुनेको छैनौँ होइन, हामीले सुनेको त यो पल्साको वकिलले मात्र बोलेको सुनेको छौँ होइन। पल्साको वकिलले बोलेको सुन्दै गर्दाखेरि उहाँले पहिलेदेखि निर्दोष छ, निर्दोष छ, निर्दोष छ भनेर पहिलेदेखि बोल्नु भएको छ होइन। तर बोल्दै गर्दाखेरि आजसम्म ननिस्किने कारण चाहिँ के हो त होइन? न उहाँलाई पैसा नपुगेको हो, न पैसा पेल्नु पर्ने हो हामीले, कि त वकिलै फेर्नु पर्ने हो होइन। यति हुँदैन भने होइन, त्यो पनि त बाटो रोज्नु पर्यो नि त। यति महिना फर्स्टदेखि निर्दोष छ भन्नुभएको छ, तर अहिलेसम्म निस्केको छैन। अब के फेरि तपाईँको चाहिँ हामीले उहाँलाई यति निकाल्न सक्नु भएन भने पैसा नपुगेर हो कि अर्को वकिल आउनु पर्ने हो त? त्यो पनि स्पष्ट दिनु पर्यो नि त।
उहाँले मिडियामा मात्रै बोलेर हुन्छ हुँदैन नि त होइन। कति हामीले वकिलले बोलेको मिडियामा देखेको छौँ, धेरै बोलेको होइन, सुनेको छौँ, उहाँ भाइरल पनि हुनुहुन्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँको बोलीलाई नै हामीले हेर्ने हो भने त यो केस त तपाईँको सरासरी तपाईँको चाहिँ हाम्रै वकिल पो कमजोर भएको हो कि जस्तो, र उता सरकारी वकिल चाहिँ तपाईँको पैसाले बिकेर होइन ऊ चाहिँ दर भयो, यता चाहिँ ल के हुन्छ अब दाजुभाइ त हो नि, जहाँ गयो नि भित्र पो तपाईँको सरकारी र प्राइभेट हुन्छ, बाहिर गइसकेपछि त ताली हात मिलाएर तपाईँको एउटा टेबलमा बसेर खाने हो होइन। अब त्यो भित्र त कुरा त हुन्छ नि। त्यस कारणले गर्दाखेरि सरकारी र वकिल र हाम्रो पल्साको वकिल पो भित्र तपाईँको चाहिँ अब आर्थिक काण्डमा तपाईँको चाहिँ मिलिमत गरेर तँ चाहिँ रोको जस्तो गर, म चाहिँ कुटेको जस्तो गर्छु भनेर पो यो केस तपाईँको यसरी कमजोर भएको हो कि होइन?
होइन, यहाँ कतिपय वकिलहरूले बहस गर्दाखेरि अर्थात् मिडियामा बोल्दाखेरि यो त एक महिनाभित्र चिलिम च्याट हुन्छ भनेर भन्नुभएको थियो, हेर्नु त।
अनि हो मैले त्यही त भनिरहेको छु नि।
तर यो केस चाहिँ 6 महिना भइसक्यो।
अब एक महिनामा चिलिम चाट हुन्छ भन्ने, फेरि अर्को पेसी हुन्छ, फेरि अर्को 40-50 हजार दिनु पर्यो फेरि वकिललाई, त्यहाँबाट फेरि ल है अर्को महिना चाहिँ चिलिम चाट हुन्छ भन्ने, त्यहाँबाट फेरि अर्को दिने। अब वकिलकै मात्र हिसाब गर्ने हो भने तपाईँको त्यहाँ त लाखौँ पैसा गइसकेको छ यार। अब पैसा चाहिँ कति चिलिम च्याट गराउने हो पल्साको होइन? पल्सालाई निकाल्ने कि पैसा मात्रै चिलिम च्याट गराउने? हामीले त्यसको जवाब उहाँले दिनुपर्छ, अब नेपाली जनताले दिनुपर्छ कि त उहाँले मिडियामै बोलेको थिएन भने एउटा कुरा तपाईँ हामीलाई थाहै हुँदैन थियो, भित्र के भइरहेछ त्यो कुरा पनि थाहा हुँदैन थियो। तर पब्लिकमा गएर उहाँले त बोल्नु भएको छ नि त, राष्ट्रिय टेलिभिजनमा बोल्नु भएको छ, प्रत्येक तपाईँको युट्युब तपाईँको छ सामाजिक सञ्चार माध्यमबाट उहाँले बोल्नु भएको छ, उहाँको बोलीलाई तपाईँको चाहिँ नेपाली जनताले विश्वास गरेको छ। तर चिलिम च्याट मात्रै एक महिनाभित्र हुन्छ भन्दै तपाईँको चाहिँ कति महिनासम्म चिलिम च्याटभित्र चाहिँ बनाउने हो? यसको जवाब हामीले दिनु पऱ्यो नि त। कसले दिने? सरकारी वकिलले कि अदालतले कि हाम्रो तपाईँको चाहिँ पल्साको वकिलले दिने हो? जनताले त यो कुरा पनि खोजिरहेको छ यार। वकिलको इन्टरभ्यू आउँछ, ओहो ल एक महिनाभित्र त निक्लिने रहेछ, ल ल एक महिना पछाडि पेसी छ अरे, फेरि भोलिपल्ट मिडियामा हेऱ्यो निक्लेन, पेसी सर्यो अरे, फेरि सेट फेरि निक्लेन, फेरि एक महिना जान्छ, फेरि ल पेसी छ अरे, एक वकिलले भनिरहेको छ एक महिना पछाडि निक्लिहाल्छ, ल फेरि एक महिना कुरेर बस्यो। हेर्नुहोस् है, मिडियादेखि लिएर सारा नेपाली जनता कुरेर बस्यो, फेरि पेसी सर्यो अरे। अब पेसी सर्दा सर्दै तपाईँको चाहिँ 20 वर्षसम्म सारेर राख्नुहुन्छ कि 30 वर्ष लाग्छ कि होइन? स्पष्ट बनाइदिनु पऱ्यो कि यहाँ त हामीले भ्रममा परिसक्यौँ यार।
होइन, उहाँले भन्नु, उहाँको अहिले आधिकारिक रूपमा जानकारी आएअनुसार एउटा उचित राम्रो न्यायाधीश चाहिँ परेन, पलको पक्षमा निर्णय गर्न सक्ने न्यायाधीश चाहिँ परेन, त्यसैले सरिरहेछ भन्ने
यहाँको तपाईँले सुन्नुभएको छ नि योभन्दा अगाडि न्यायाधीशहरूको अडियो कति 10-15 करोड लाखको कि करोडको कुराहरू आइरहेको थियो नि। अनि त्यस्तो खालको दलाल न्यायाधीशहरू बसेपछि ती मान्छे निक्लिन्छन् हो। पल्साको जुन तपाईँको केस हेर्नुभएको छ ती न्यायाधीशहरू पैसामा बिकेको छन् भित्र। यो बाहिर हेर्नुहोस्, याद गर्नुहोस्, तपाईँ र म जस्तो साधारण मान्छे हो भने एउटा न्यायाधीशलाई 50 लाख दिनु गाह्रो होला, 50,000 दिनु गाह्रो होला होइन?
कसरी भन्न सक्नुहुन्छ भने तपाईँ?
ती सरकारी वकिललाई तपाईँको चाहिँ 50,000 दिनु गाह्रो होला। तर यहाँ के छ, एउटा फिल्म बनाउने, फिल्म बनाएपछि एउटा फिल्मबाट करोडौँ कमाउँछन् होइन, त्यो हावाबाट उडेर आएको जस्तै हो होइन। त्यो भइसकेपछि यहाँ त उसको शत्रु त बाहिर पनि छ नि त, दुश्मन। ती दुश्मनले ला यति करोड ल भनेर झ्याम्मा दिइसकेपछि त्यो तपाईँको चाहिँ अड्डेमा आएर त थाहा पायौँ हामीले, अड्डेमा थाहा नपाएको त कति हुन्छ हुन्छ, त्यस्तो पैसा बोराको बोरा त्यहाँ पुऱ्यायो होला होइन। त्यस कारणले गर्दाखेरि त्यो पैसामा टक्कसले पैसाले बोझो लगाइदिइसकेपछि न्यायाधीश बस गर्दाखेरि पल्साको पक्षको वकिलले बस गऱ्यो भने पनि उतापट्टि अर्को अर्को फाइल यसो यसो पल्टाउन थाल्यो होला होइन। त्यसपछि उसले सुनेनन्, सत्य के हो साँचो के हो होइन। सुनेको गरेर अब सुनेर नसुनेको नजानेको जस्तो गरिदिइसकेपछि त त्यस पछाडि के भयो, ल फेरि ल थुनामा पठाइदियो, पेसी सर्यो ल यति महिनाको लागि भन्दै पैसा खाँदै होइन। यो यसरी गर्नुभएको छ। यस्तो गद्दार, यस्तो खालको दलाल गरेर सोझो सिधा मान्छेहरूलाई तपाईँहरूले कसैले नफसाउनुहोस्। तपाईँले कोही कसैलाई ढाँटेर खानुभएको होला, अहिले पैसा पनि होला, त्यो पैसाले भोलि घर पनि आउला, मल पनि सबै आउला तपाईँहरूलाई। यो भित्र करोडौँ खाने भाँडाहरू भइरहेको छ, तर तपाईँलाई भोलि तपाईँलाई सजाय मानिसले होइन, तपाईँलाई सजाय भगवान्ले दिन्छन्। भगवान्ले जुन दिन सजाय तपाईँलाई दिन्छ नि, तपाईँले त्यो गद्दार गरेर कमाएको पैसा एक सेकेन्डमा सबै तपाईँको खरानी भएर जान्छ। त्यस कारणले गर्दाखेरि इमान्दारी त तपाईँको यति आत्मामा भगवान लिएर, आत्मा सफा लिएर कर्म राम्रो गर्नुहोस्। अहिले त के छ, कलियुग हो नि त। कलियुग तपाईँ हामीलाई सबै थाहा छ। मैले तपाईँलाई ठग्छु भने मलाई ठग्ने अर्को तयारी भइरहेको हुन्छ क्या। मैले कसैलाई तपाईँको खुट्टा भाँच्छु, मेरो पनि खुट्टा भाँच्ने तयारी भइरहेको हुन्छ। त्यो कसले माथि उपरवालाले पठाइदिएको हुन्छ। त्यस कारणले गर्दाखेरि यस्तो खालको कसैले पात्रो बनाएर यसरी तपाईँको चाहिँ करोडौँ करोडौँ तपाईँको चाहिँ लुट्ने खालको षड्यन्त्र हामी कोही कसैले नगरौँ र राम्रो कर्ममा लागौँ र आफूले मेहनत र दुःख गरेर पसिना बगाएर तपाईँको चाहिँ कमाउँ। यसरी तपाईँको चाहिँ कसैले सुने बोलेको, कसैले तपाईँको चाहिँ राम्रो कुरा गरिरहेको छन् त्यसलाई नसुनेको जस्तो गरेर यसरी करोडौँ कमाउने खालको धन्दा गरिरहनु भएको छ र यो कामहरूलाई चाहिँ तुरुन्त बन्द गर्नुहोस्। म उहाँहरूलाई पनि त्यो अनुरोध गर्छु सर।
विजय सर, तपाईँले भर्खरै भन्नुभयो वकिललाई पैसा खुवायो त्यसैले गर्दा पल शाहभित्र बस्यो भन्ने किसिमको त्यो किसिमको जनाउनु भयो। यो कसले दियो त ठ्याक्कै पैसा? पल शाहलाई थुनाउनलाई कसले दियो पैसा?
चाहिँ मैले अघि नै भनिसकेको छु, तपाईँलाई भनिसकेको छु। यसमा के छ भने पल्साभित्र छन्, बाहिर धेरैवटा पल्साहरू जन्मिँदैछन्, बुझ्नुभयो नि। कसैको छोरा होलान्, कसैको त्यो जुन पहिले पल्सालाई कुनै अफर गरेको थियो होला, त्यो फिल्म नखेलिदिएको पनि थियो होला सायद, डाइरेक्टर त्यो खालको डाइरेक्टर पनि छन् होला होइन। त्यस कारणले गर्दाखेरि होइन उहाँलाई सडाउनुको निमित्त त्यो भित्रका जति पनि चलचित्र क्षेत्रभित्र भएका साथीहरू एउटा र त्यो भित्र भएका आइएनजिओहरू एनजिओहरू छन् नि धेरै होइन, त्यसकारण तिनीहरूले पैसाको
त्यसो भए सुटकेसको चलखेल
भित्र सुटकेसभन्दा पनि ठुलो 50 केजी
बोरा
बोराभित्र तपाईँको चाहिँ लगाएर त्यो भित्र तपाईँको चाहिँ त्यहाँनिर पुगिसकेपछि के भयो त, पल्सा बाहिर निस्किनु सकेन, पाउँदैन होइन, पैसाले मुख टालिदियो, टालिदिइसकेपछि बाहिर अर्को पल्सा जन्माउने षड्यन्त्र। अब हेर्नुहोस् है, यति पल्सा बाहिर निस्क्यो भने यो अहिले भएका यी ठुटे तपाईँको हिरोहरू चल्छन्, देख्नुहुन्छ तपाईँले चलचित्र क्षेत्रभित्र देख्नुहुन्न नि त। हो, त्यस कारणले गर्दाखेरि मलाई सडाउनुको निमित्त त्यो गरेको होइन, हो पैसा दिने अरू कोही होइन, चलचित्र क्षेत्रभित्र भएका यी दलालहरूले पैसा पेलेको कारणले गर्दाखेरि आज पल्साभित्र सडाएको छ। त्यस कारणले गर्दाखेरि हामीले यति जान्नु परेको नेपाली जनताले पल्सा ननिस्किनेसम्म कुनैको फिल्म जुनसुकै डाइरेक्टरको आउँछ चाहे हिरोहरूको आउँछ, हामी फिल्म हलमा नजाने फिल्मको हामी बहिष्कार गरौँ न। भोलि नै पल्सालाई निकाल्नुपट्टि यी चलचित्र क्षेत्रका मान्छेहरू सारा लाग्दैछन्।
होइन, उहाँहरूले त गरिराख्नु भएको छ, हामीलाई साथ दिइरहेको छु भनिराख्नु भएको छ।
साथ तपाईँले कहाँ देख्नुभयो? जब तपाईँको एउटा फिल्म चलाउनुको लागि आँसु झार्दा फिल्महरू चलाएको छन्, त्यहाँबाट अर्को फिल्म बनाए, अर्को फिल्म चलाइसकेपछि अहिले कुन दुलोमा बसेको छन्? कुन चाहिँ डाइरेक्टरले बोलेको सुन्नुभयो तपाईँले? सपोर्ट गरेको अहिलेसम्म कसले देखाएको छ?
होइन, भित्री रूपमा हामीले सपोर्ट गरिरहेको छौँ भन्नुभएको छ सबैले।
छैन। भित्री रूपमा त सबैले गर्छ त, सबैले गरिरहेको होला। बाहिर फिल्म देख्नु पर्यो क्या, बाहिर मलाई हातकरी पो लाउने हो कि कसैले थुन्ने पो हो कि मार्ने, डाइरेक्टरबाट त्यो खालको हिम्मत लिएर कुनै चलचित्र बनाउँछ? बनाउँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले मैले भनिसकेको छु, नेपाली जनताले पल्सालाई सडाउने खालको षड्यन्त्रकारी डाइरेक्टरहरूको फिल्मलाई बहिष्कार गर्नको लागि सुरुवात गर्नुपर्छ। अब कुनै हल तपाईँको हलमा जाने होइन नेपाली, त्यसको फिल्म चलाए के भयो? दर्शकभन्दा ठुलो के कुरा के छ सर? अर्बौँ लगानी गरेर फिल्म बनाउँछ, लास्टमा तपाईँ हेर्नु जानु भएन भने फिल्म चल्छ, लगानी उठ्छ? उठ्दैन नि। त्यस कारणले गर्दाखेरि अब अरू उपाय केही छैन, फिल्मलाई बहिष्कार गर्नुपर्छ। अनि यी डाइरेक्टरदेखि लिएर सारा नेपाली जनता पल्साले न्याय पाउनुपर्छ भनेर निर्दोष छन् पल्सा भनेर जान्छन्। त्यस पछाडिबाट यो पैसाको चलखेल पनि हुँदैन, त्यस पछाडि पल्सा निक्लिन्छन् है।
हजुर, जुन रूपमा केही दिन अगाडि पनि तपाईँलाई थाहा छ पल शाह निर्दोष छ भनेर माइतीघरमा पनि आन्दोलन भयो, तर त्यो आन्दोलन चाहिँ के को लागि भयो भन्ने त्यो निर्णय चाहिँ निस्केन के सर?
स्वार्थी मान्छेहरूले आन्दोलन गरेका थिए,
त्यो चाहिँ स्वार्थीले आन्दोलन गरेका?
स्वार्थीहरू
अनि कस्तो कुरा गर्नुभएको तपाईँले?
आन्दोलन गरेको जस्तो गर्ने, अनि आन्दोलन पो गर्दैछौँ हजुर, लो ब्यानर पो बाल्यौँ हामीले त, पल्सा त अब निक्लिने भयो कि तपाईँ सुन्नुभएको हो कि होइन?
सुनेको
आन्दोलन गरेपछि हामी पल्सा भोलि निक्लिन्छ अरे। अब हेर्नुहोस् त, खोइ पल्सा कहिले निक्ल्यो? आन्दोलन गरेको जस्तो गर्ने, कराएको जस्तो गर्ने, ए सुन्नुहोस्, अनि त्यहाँबाट ल पल्साको लागि आन्दोलन पो गर्नु पऱ्यो हजुर, पैसा पठाउनु पऱ्यो।
आन्दोलन त भयो नि त।
अब हेर्नुहोस् है, पल्साको लागि जसले पनि $100 विदेशमा बस्ने मान्छेले खर्च गर्नको लागि जो पनि तयारी हुन्छ क्या, बुझ्नुभयो नि होइन? त्यो भइसकेपछि ती पैसाहरू तपाईँको चाहिँ अब भित्र चलेर को कसले के के गरिरहेको छन् योपट्टि नजाउँ होइन, तर जति पनि जे भइरहेको छ अहिलेसम्म पल्सा ननिस्केको हेर्दै गर्दाखेरि देख्दाखेरि होइन, जति पनि बाहिर तपाईँको आन्दोलन वकिल सोकिलको भाषण हेर्दाखेरि यो सबै नाटक देखिन्छ, सब नाटक, यो सब नाटक।
यो नाटक चाहिँ कोबाट सुरुवात छ, कसले चलाइरहेछ, कसले सञ्चालन गरिरहेछ भने यो गिरोह चाहिँ को हो?
अब तपाईँले देखिसक्नु भएको छ, फर्स्ट सुरुवात गर्ने भनेको तपाईँको चाहिँ भित्रीबाट त को कोले सपोर्ट गरे त्यो त भोलिको दिनमा सबै देखिन्छ। बाहिर खुल्लामा आएर तपाईँ हामीले देखेकै त अब के अरे दुर्गेशको टिमले गरे हो पहिले कुरा हो कि भन्नु त, तिनीहरूको 5 जना 6 जना टिम खुल्ला बोल्ने हो नि यार, डराएर हुन्छ।
हो कि भन्नु त? यिनीहरूले यति षड्यन्त्र नगरिदिएको भए यिनीहरूलाई चलाउने त अर्को थियो नि त पछाडिबाट। मेरो पछाडिबाट कोही चलाउने मलाई चाहिँ मजाले तपाईँको चाहिँ भित्रबाट पावर दिने मान्छे भने म त स्ट्रङ भएँ त, भोलि जे पर्छ म छु, दुर्गेश गरिदिए सडाइदिए साला यिनीहरूको त्यही काण्ड गरिदिए यिनीहरू होइन। तर त्योभन्दा डन चाहिँ पछाडि छ नै फेरि। दुर्गेश पनि, दुर्गेशलाई कसैले चलायो त त्योभन्दा पछाडि अर्को थियो होइन। त्यस कारणले गर्दाखेरि हामी धेरै पर खोज्नु जानै परेन नि त। हिजो विगत लामो समयदेखि हामीले बोलेको होइन, यिनीहरूको सराउने टिम को को थियो भनेर हामीले तपाईँको चाहिँ विगत यो थुनेको भोलिपल्टदेखि नै हामीले बोल्दै आएको थियौँ त।
अब त 6 महिना भइसक्यो तपाईँले बोलेको।
6 महिना भइसक्यो हामीले बोल्दै, तर पनि तपाईँको चाहिँ यहाँ आज गएर कुनै मिडियामा म हेर्छु होइन, जसले तपाईँको चाहिँ त्यो ठाउँमा पुऱ्यायो पल्सालाई होइन, पल्सालाई पुऱ्याउनु त तिनीहरू गद्दारहरू हो नि त। आज गएर तिनीहरूले मैले केही पनि गरेको भनेर आँसु झारिरहेको तपाईँको चाहिँ देखिरहेको थिएँ क्या साला होइन। अब मेरो व्यापार बिजनेस सबै चौपट भयो, अब म गाउँ बस्ने अवस्था, काठमाडौँ बस्ने अवस्था छैन, अब तपाईँको चाहिँ गाउँमै गएर बाँदर धपाउनु सुरु गर्छु भनेर कता कता देखाएको थिएँ मैले पनि होइन। त्यही भएर मैले भनेको चाहिँ के भने पाप गर्नु हुँदैन है। अर्बौँ खर्बौँको मानिसहरू तपाईँको चाहिँ सेकेन्डमा सडकमा पुगेको छ नि, यिनीहरू अपराध गरेछ मैले भनिसकेको छु, यिनीहरू भोलि सडकमा देख्नुहुन्छ। पशुपतिमा भिखारी भएर तपाईँको चाहिँ माग्नु जानुपर्ने अवस्था दिनहरू आउँछ क्या, किनकि त्यो सजाय उपरवालाले दिन्छ यिनीहरूलाई।
अब हामी विजय सर करिब करिब अन्तिममा छौँ। अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शक जो पल शाह छिटोभन्दा छिटो छुटेको हेर्न चाहनुहुन्छ, अपेक्षा राख्नुहुन्छ, त्यस्ता दर्शकहरूलाई तपाईँको के हुन्छ?
एकदम एकदम सबैजनाले, किनकि यति बेला मिडिया क्षेत्र चाहे बाहिर होइन जहाँ पनि पहिले भर्खर भर्खर थुन्ने बेला सबै जनताहरूले एकदमै सपोर्ट गरेको जस्तो देखिन्थ्यो होइन। पक्कै यो हेर्दाखेरि त पल्सा तत्कालै जेलभित्रै गएर अब तानेर निकाल्ने पो हो कि होइन, त्यस्तो खालको एनर्जी थियो क्या। तर अहिले गएर सबै सुनसान भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि सबभन्दा यहाँ के छ भने यहाँ ज्यानमारा हत्याराहरूलाई त तपाईँको छ, तपाईँहरूको त्यो आन्दोलन होइन, विभिन्न होइन पार्टीहरूको त हुन्छ नि, तपाईँको चाहिँ ज्यानमारा चाहिँ मेरो पार्टीको तपाईँको चाहिँ नेतालाई निकाल्नुपर्छ भनेर ज्यानमारा निकाल्नुको लागि तपाईँको चाहिँ ठुल्ठुलो षड्यन्त्र आन्दोलन हुन्छ होइन। त्यस कारणले निक्लेको छन् भनेपछि पल्सा निर्दोष छन्, उसको निमित्त उसलाई निकाल्नुको निमित्त सारा नेपाली जनता एकचोटि ठुलो तपाईँको चाहिँ एकदम सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गर्नु मैदानमै आउनुपर्छ, फेरि घरभित्रबाट मैले समाधान गरेको छै भनेर होइन। त्यसकारण तपाईँहरू सबैजना एकचोटि जाग्नुपर्छ र जाग्नुहोस्, म त्यो भन्न चाहन्छु सर सबैलाई।
हस्, thank you so much तपाईँ।
नेपाल जनता हस्, धन्यवाद तपाईँलाई।